हेलो नमस्कार साथीहरू, welcome to my another video. आज चाहिँ भनेको म तपाईहरुलाई पोल्याण्डमा नेपाली कामदारहरूले महिनामा कति जति सेलरीहरू कमाउन सक्छन् र कति जति सेभिङ गर्न सक्छन् त्यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला है त। आजभोलि तपाईहरुलाई हैन एजेन्टले अथवा कुनै अन्य सोसियल मिडियाहरूमा महिनाको यति लाख हुन्छ, यति हुन्छ, उति हुन्छ भनेर तपाईहरुलाई एउटा झुटो आश्वासन दिएर चाहिँ तपाईहरुलाई पोल्याण्डमा चर्को ऋणमा अथवा चर्को ब्याजमा हैन धेरै पैसा तिरेर तपाईहरु पोल्याण्डमा आउनुहुन्छ। तर यहाँ पोल्याण्डको वास्तविकता र महिनामा कति सेलेरी कमाइ हुन्छ त जानकारी दिन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला है त, अन्तिमसम्म हेर्नुहोला त। अब पोल्याण्डमा भनेको चाहिँ तपाईहरुले दुई किसिमबाट काम गर्न सक्नुहुन्छ। एउटा एजेन्सी मार्फत तपाई काम गर्न सक्नुहुन्छ भने अर्को डाइरेक्ट कम्पनी मार्फत काम गर्न सक्नुहुन्छ। तपाई एजेन्सी मार्फत भनेको चाहिँ तपाईहरु आउँदाखेरि नेपालबाट आउँदा अथवा अन्य सेन्जेन देशबाट आउँदा एजेन्सी मार्फत आउनुभयो भने एजेन्सीले तपाईलाई काम खोजिदिने काम गर्दछ। एजेन्सीले तपाईलाई काम खोजिदिन्छ र तपाईहरु कम्पनीमा काम गर्न जानुहुन्छ। कम्पनीले तपाईहरुलाई भनेको महिनावारी सेलरी डाइरेक्ट दिँदैन, कम्पनीले तपाईहरुको एजेन्सीलाई सेलरी दिन्छ र एजेन्सीले तपाईहरुलाई महिनाको 18देखि 20-22 तारिकसम्ममा एकाउन्टमा हालिदिने गर्दछ। एजेन्सी भनेको चाहिँ तपाईहरु एजेन्सीको मातहतमा कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ र एजेन्सीले नै तपाईहरुलाई पैसा पेमेन्ट गर्ने गर्दछ। र डाइरेक्ट कम्पनी भनेको चाहिँ तपाईहरु कम्पनीकै अन्डरमा बसेर काम गर्नुहुन्छ र डाइरेक्ट कम्पनीमा काम गर्दा त भनेको तपाईलाई महिनाको 8-10 तारिक, 8-10 तारिक, 11 तारिक भित्रमा तपाईहरुलाई सिधै कम्पनीले नै एकाउन्टमा पैसा सेलरी हालिदिने गर्दछ। एजेन्सी र डाइरेक्ट कम्पनी भनेको चाहिँ थोरै सेलरी पनि फरक हुने गर्दछ। एजेन्सी मार्फत काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई एजेन्सीले महिनाको घन्टाको हिसाबले पैसा पेमेन्ट गर्ने गर्दछ। जस्तै आजभोलि तपाईहरुलाई पोल्याण्डमा भनेको चाहिँ कुनै एजेन्सीले तपाईलाई 19 जुलोटी पर आवर पनि दिने गर्दछ भने कुनै एजेन्सीले पर आवर 20 जुलोटी पनि दिने गर्दछ, कुनै एजेन्सीले पर आवर 21 जुलोटी, पर आवर 22 जुलोटी, पर आवर 24 जुलोटी र पर आवर 25 जुलोटीसम्म दिने गर्दछ। पोल्याण्डमा भनेको चाहिँ एजेन्सी अनुसार फरक फरक सेलरी हुने गर्दछ। कसैलाई चाहिँ भनेको घन्टाको 21 जुलोटी ले पनि दिने गर्दछ भने कसैलाई 22 जुलोटीले पनि दिने गर्दछ र कसैलाई घन्टाको 25 जुलोटीले पनि दिने गर्दछ। यदि तपाईले 8 घन्टामा ड्युटी गर्नुहुन्छ भने अब 8 घन्टा गुणा 25 गर्नुहोस्। अब तपाई एजेन्सीमा काम गर्नुहुन्छ भने त्यति कमाउन सक्नुहुन्छ र यदि डाइरेक्ट कम्पनीमा हुनुहुन्छ भने डाइरेक्ट कम्पनीमा भनेको चाहिँ एजेन्सीभन्दा थोरै फरक सेलरी हुने गर्दछ। एजेन्सी मार्फत भन्दा डाइरेक्ट कम्पनीको सेलरी फरक हुने गर्दछ। र तपाईले डाइरेक्ट कम्पनीमा हुनुहुन्छ भने चाहिँ तपाईले पोल्याण्डमा महिनाको 1.5 लाखदेखि 2-2.5 लाखसम्म कमाउन सक्नुहुन्छ। अब डाइरेक्ट कम्पनीमा भनेको चाहिँ तपाई सिधै कम्पनीको मातहतमा रहनुहुन्छ। डाइरेक्ट कम्पनीमा भनेको बोनस सेवा सुविधा पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि पोल्याण्डमा भनेको चाहिँ अधिकांश मानिसहरू डाइरेक्ट कम्पनीभन्दा एजेन्सी मार्फत नै काम गर्ने गर्दछन्। डाइरेक्ट कम्पनीमा प्राय काम गर्ने भनेको यहाँका लोकल पोलिस पिपुलहरू भनेको चाहिँ डाइरेक्ट कम्पनीमा काम गर्छन्। अनि फरेनरहरू भनेको चाहिँ डाइरेक्ट कम्पनीमा काम गर्न अलिकति सङ्ख्या कमै नै हुने गर्दछ डाइरेक्ट कम्पनीमा। यदि फरेनरहरू प्राय जसो काम गर्ने भनेको कम्पनीमा काम गर्ने भनेको एजेन्सी मार्फत नै हो। प्राय जसो एजेन्सी मार्फत नै काम गर्नेको सङ्ख्या धेरै रहेको हुन्छ। एजेन्सी मार्फत भनेको चाहिँ त्यही हो, तपाईले कति घन्टा काम गर्नुहुन्छ हिसाब गर्नुहोस्। आजभोलि पोल्याण्डमा प्रायः जसो कम्पनीहरूले 21 जुलोटी दिन्छ, 22 जुलोटी दिन्छ घन्टाको र कुनैले 25 जुलोटी पनि घन्टाको दिन्छ। अब 8 घन्टाको ड्युटी गर्नुभयो भने 22 जुलोटी घन्टाको दियो भने 22 जुलोटी गुणा 8 घन्टा गर्दाखेरि कति आउँछ, दिनमा त्यति नै कमाउनुहुन्छ। र महिनामा भनेको तपाईँको 2 दिन छुट्टी भयो भने 20-21 दिन, कुनै महिना 22 दिन पनि काम हुन्छ। एभरेजमा भनौँ 20 दिन काम भयो, 20 दिन काम भयो भने त्यसैलाई दिनको कति कमाउनुहुन्छ गुणा गर्नुहोस् 20। र अहिले पोल्यान्डको रेट भनेको नेपाली पैसा 1 जुलोटी बराबर 33 जुलोटी हुन्छ। अब मल्टिप्लाई गर्नुहोस् कति आउँछ, ठ्याक्कै तपाईँको हिसाब निक्लिन्छ। अब 20-21 जुलोटी पाउनुभयो भने त महिनामा तपाईँले सबै खाना खर्च, भाडा, रुम भाडा गर्दाखेरि भनेको त्यही 80-90 हजार, 1 लाख रुपियाँ कमाउनुहुन्छ। र कसैको रुम भाडा अलिक बढी पनि हुन्छ, कसैको अलिक कम हुन्छ। एभरेजमा भन्दाखेरि नेपालीहरूले महिनामा एजेन्सी मार्फत काम गर्नुहुन्छ भने 8 घन्टा ड्युटी गर्दा 1,10,000-15,000 जति कमाउन सक्नुहुन्छ है त। 1,10,000-15,000देखि 1,25,000-30,000सम्म कमाउन सक्नुहुन्छ। अब अलिक 8 घन्टाभन्दा बढी 10 घन्टा 12 घन्टा गर्नुभयो भने त्यही अनुसारले तपाईँहरूको सेलरी बढी हुने हो। अब आफै हिसाब गरेर पनि निकाल्न सक्नुहुन्छ। घन्टाको 22 जुलोटीदेखि 25 जुलोटीसम्म पाउनुहुन्छ भनेपछि आफै हिसाब गरेर निकाल्न सक्नुहुन्छ है त। हस् त, आजको यो भिडियोलाई म यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो अन्तर्क्रिया यहीँनिर समाप्त गर्न चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हस् त, बाई बाई।